यहाँहरू सबैजनालाई जय मसीह। अनि म आज हाम्रो विश्वासीहरू अनि आज किन पापमा लड्दैछन् अनि किन विश्वासीहरूको जीवन चाहिँ हारपूर्ण छन् भन्ने विषयमा अनि परमेश्वरको वचनबाट म तपाईँहरूको माझमा यो सानो छोटो आशिषमय वचन तपाईँहरूको माझमा बाँड्दैछु। होशे 4:6 भन्दछ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भइरहेको छ। अनि परमेश्वरले हाम्रो घरानामा अनि परमेश्वरले एक दिन हामी वर्कसिप गर्दा गर्दै उहाँले आफ्नो वचनद्वारा बोल्नुभयो कि मेरो प्रजा ज्ञानको कमीले नष्ट हुँदैछ। आज विश्वासीहरू विशेष गरेर पापमा लड्नुको प्रमुख कारण परमेश्वरको वचनले भन्दछ कि मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। एज अ रिजल्ट विश्वासीहरू कोही व्यभिचारमा छन्, कोही मद्यपानको लतमा छन्, कोही ड्रग एडिक्सनमा छन्, अनि कोही ऋणमा छन्, कोही बिमारमा छन्, कोही झगडामा छन्। अनि यो सबै समस्या देखे तापनि आज मण्डली नदेखे जस्तै गरेर बसिरहेको छ। अनि मलाई एक दिन परमेश्वरले म प्रार्थना गर्दै गर्दा उहाँले एकजना नजिकैको चर्चको चाहिँ विश्वासी थियो, जो चाहिँ मातपान बढी गर्थे। अनि परमेश्वरले मलाई भन्नुभयो फलाना व्यक्ति मर्दैछ। अनि त्यो व्यक्ति बनेको लगभग एक महिनाभित्र मरे पनि। आज हाम्रो जुन जिम्मेवारी अगुवाहरू पनि धेरै हुनुहुन्छ, अनि यदि मेरो विचारमा ममा एउटा सोच्ने कारण भयो कि अनि परमेश्वरले मलाई त्यो व्यक्ति किन देखाउनु भयो होला, उसको अगुवा त उसको लिडर अर्कै हुँदाहुँदै पनि मलाई किन यसको व्यक्तिको निम्ति एउटा प्रार्थनालाई दिँदै हुनुहुन्छ। अनि यसको मतलब यो हुनसक्छ कि हामी विश्वासीहरू, हामी परमेश्वरको सन्तान भएपछि रोमी 8 अध्यायले भन्दछ कि तिनीहरू नै हो जो परमेश्वरको सन्तानहरू जसलाई पवित्र आत्माले डोर्याउनुहुन्छ। कैयौँ अगुवाहरू पनि हुनसक्छ जसलाई पवित्र आत्माले होइन तर आफ्नै ज्ञानले, आफ्नै बुद्धिले, आफ्नै समझले डोर्याएको हुन्छ। यर्मिया 17:5 भन्दछ, श्रापित होस् जो आफैमा आफ्नो बुद्धिमा आफैमा भरोसा गर्छ। यर्मिया 17 भन्दछ। साथै यर्मियाले नि भन्दछ जो चाहिँ परमेश्वरको आत्माले डोर्याएको छन्। रोमी 8 अध्यायको 14 भन्दछ त्यो चाहिँ परमेश्वरको सन्तान हो। अनि त्यो व्यक्ति एउटा मातपानको स्पिरिटले, यानि कि त्यो जडिया भनौँ यो जाँड खाने रक्सी खाने लतको कारणले चाँडै नै ऊ चाहिँ अल्प आयुमै मरे पनि। अनि उसको विवेकमा शैतानले यति दोस्याएको मैले पाएँ कि उसले अन्तिममा भन्थ्यो अरे मलाई चाहिँ नगाडा, मलाई जलाऊ। यानि कि उसको मनमा उसको यस्तो दोषी भावना थियो, दोषी शैतानले दोष दिँदै थियो कि तँ योग्य छैनस्, तँ योग्य छैनस्, तँ योग्य छैन। एज अ रिजल्ट अनि त्यो व्यक्ति अल्प आयुमा नै निधन भयो।
यसरी नै आज धेरै म चर्चेसहरूमा पुगेको छु जहाँ चाहिँ दुष्ट आत्माले पीडित छन्, अनि त्यसपछि बिमारले पीडित छन्, अनि कैयौँ त तन्त्र मन्त्रको शिकार भइरहेको छन्। वर्ष पुग्यो, 18-20 वर्ष, तर एक दिन जादु ब्ल्याक म्याजिक गर्ने व्यक्ति आएर चाहिँ एउटा ढुङ्गालाई चाहिँ नागमणि भनेर ढुङ्गा दिएर अनि 35,000 पैसा लगेर गएछ। अनि फलस्वरूप त्यो घरमा अनि जादु अनि तन्त्र मन्त्रको कारणले सुसाइडको आत्मा पनि भित्र पसेको उहाँले थाहा पाए। यी सबै घटनाहरू किन हुँदैछन् अनि किनकि मैले विचार गरेँ अनि मैले फेरि परमेश्वरको वचनलाई निहालेर हेरेँ। यी सबै हुनुको कारण चाहिँ ज्ञानको कमीले हो। धार्मिकता के हो भनेर आज विश्वासीलाई थाहा छैन, क्षमादान भएको थाहा छैन, परमेश्वरको दया के हो भएको थाहा छैन, परमेश्वरले हामीलाई कसरी आशिषित पार्नुभयो थाहा छैन, कसरी निको पार्नुभयो थाहा छैन, कसरी चाहिँ हामीलाई हो संसारको दैविक शक्तिदेखि स्वतन्त्र पार्नुभयो थाहा छैन, कसरी हामी उन्नतिको मार्गमा हिँड्ने यो पनि थाहा छैन। अनि एउटा ठुलो समस्या यहाँनिर छ कि म येशूमा धर्मी भएको छु भन्ने ज्ञान नै छैन उनीहरूमा। यो ज्ञान नहुनुको कारण मैले खोजेँ अनि त्यसपछि बाइबल अध्ययनमा म समय बिताउँछु। सँगै भजन सङ्ग्रह 133 भन्दछ कि दाजुभाइहरू एकतामा रहनु चाहिँ आशिषमय कुरा हो। हरुनको शिरमा तेल खन्याए चाहिँ कठालो दारी अनि हुँदै पाउसम्म खस्छ। आज बग्नु पर्ने आशिष चर्चमा हरेकमा परमेश्वरको धार्मिकताको आशिष, ख्रीष्ट येशूको क्षमादानको आशिष, ख्रीष्ट येशूले सित्तैमा धर्मी ठहरिनु भएको कुराहरू हरेक जीवनमा बग्नु पर्ने थियो। तर धार्मिकता भन्दा स्वधार्मिकता स्थापित गरेको म देख्दछु। अनि जुन अगुवाबाट सिकाउनु पर्ने कुरा अनि सिक्नु पर्ने व्यक्तिले पनि ध्यान नदिएको हुनसक्छ। यस कारणले एउटा अगुवाहरूको निम्ति एउटा चुनौती म देख्दछु। वचन सिकाउनुहुन्छ, त्यो वचन पवित्र आत्माको सहायतामा, उहाँको उपस्थितिमा, उहाँको सल्लाहमा सिकाउनु पर्ने वचन अनि शिक्षा चाहिँ कयो आफ्नै समझशक्ति, आफ्नै बुझाइले, आफ्नै ज्ञानले प्रचार भएको म पाउँदछु। धर्मशास्त्रले भन्दछ कि धर्मशास्त्रको पाठ गर्न नजानेर उल्टा पुल्टा भएर आफैमाथि श्राप आउँदछ। आज मण्डलीमा मुख्य मण्डली तितर बितर हुनुको कारण पनि यही म देख्दछु। कैयौँ युवाहरू छ जो विश्वासीहरू, उनीहरू व्यभिचारको सोच बोकेर उनीहरू एउटा के भनौँ प्ले बोय भन्छ, प्ले गर्ल भन्छ, त्यो स्पिरिटले चलाइरहेको म पाउँदछु। किन?
यसको प्रश्नको जवाब एउटै हो कि म ख्रीष्ट येशूमा धर्मी ठहरिएको छु। मैले धर्म मानेको होइन, तर म विश्वासी हो, म परमेश्वरको सन्तान हो भन्ने कुरो रहस्य थाहा छैन। अनि हाम्रो परिवारमा कैयौँ मण्डलीका भाइ बहिनीहरूको परिस्थिति परमेश्वरले चाहिँ प्रार्थना दिनुहुन्छ, यो किन दिँदै हुनुहुन्छ भन्ने मैले एउटै कुरा थाहा पाएँ कि आज न त यो आत्मिक स्पिरिचुअल ऱ्याममा न त आमा बुवा जोडिएको छ, न त कैयौँ अगुवाहरू पनि जोडिएको छ। यस कारणले हामी ध्यान दिन जरुरी छ, मेरो मण्डली परिवार कुन पाइला चल्दैछ, मेरो मण्डली परिवार कसरी हिँड्दैछ, कुन ठाउँमा छ, अनि हो उनीहरूको ज्ञानमा, बुद्धिमा, कदमा, विश्वासमा ख्रीष्टको नापसम्म पुर्याउने हाम्रो जमर्को हुनुपर्छ। जबसम्म ख्रीष्टको ज्ञानको एकताको नापमा आउँदैनौँ, त्यो विश्वासको एकतामा आउँदैनौँ, तबसम्म हामी पूर्णताको नापसम्म पुग्न सक्दैनौँ। हामी एउटा धर्म मानेर एउटा धर्मको खोल ओढ्ने मात्र हुन्छ। मेरो प्रियहरू, हामी अहिले नै विचार गर्दैनौँ भने पछिल्लो जुन चाहिँ भविष्यहरू चाहिँ अन्धकार छ। हितोपदेशको पुस्तकले भन्दछ, बुद्धिमानीले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ। बुद्धिमानले ज्ञानको वचन र ज्ञानको सल्लाह वचनलाई लिन्छ। अनि यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने तपाईँ सल्लाह लिनुहुन्छ, या सोझो आफ्नो सिधै बाटोमा लाग्छ भने त्यो चाहिँ पासोमा पर्छ भनेर लेखिएको छ। तपाईँ बुद्धिमानी बनेर अगाडि बढ्नुहुन्छ या सोझो बनेर सिधै ठोकिन जानुहुन्छ, सो तपाईँ निर्णय गर्नुहुन्छ। यस कारणले हामी ख्रीष्टको अङ्गहरू हौँ। ख्रीष्टको अङ्गले एकअर्कालाई देखिएको कमजोरीहरूमा, दुर्बलताहरूमा हामीले हातेमालो गर्न जरुरी छ अनि हामी अगाडि बढ्न जरुरी छ।